आहा पीडा पनि कति मिठो पिरतीको खेलको पागो मात्रै बनाउन तिमी टिकट काट्छु रेलको, छाड्देऊ यो माया पिरतीका कुराहरू। अब एकछिन भयो नि रमाइलो गरौँ। सम्पूर्णमा नमस्कार है, म उज्जवल छेत्रीको यो सम्पूर्णमा नमस्कार and welcome back guys, it's me Ujjwal Chhetri vlog. हजुरहरूलाई स्वागत छ आजको मेरो यो भ्लगमा। सो आज चाहिँ भनेको म बिहानै 5:30 उठेर हेर्न सक्नुहुन्छ, राति नै छ। अनि यता हाम्रो कस्तुरी कलेजको होइन भाइ तिमी? कस्तुरी कलेजको भाइ भेट भइसकेको छ। अनि म चाहिँ भनेको मटका चिया आएको छु विथ कलेज ड्रेस है त। अनि आज चाहिँ भनेको कलेज ड्रेस लगाएर बिहानै 5:30 किन आयो भन्नुहुन्छ भनेदेखि चाहिँ आज चाहिँ भनेको मेरो कलेज जानुपर्ने काम परेको छ। सो त्यही भएर चाहिँ म कलेज ड्रेसमा गएको छु होइन। अनि कलेज जाँदाखेरि चाहिँ रोक्छ रोक्दैन, किनभनेदेखि कपाल यत्रो होइन, अनि जुत्ता पनि हेर्न सक्नुहुन्छ अर्कै छ। अनि जुत्ता र कपाल प्लस एचएम ड्रेस। पहिलो कुरा त गेटमै रोक्छ जस्तो लागिरहेछ कपालले गर्दा। सो के हुन्छ हेरौँ है त। तर सुरुमै भनेको चाहिँ हामी सर्टिफिकेट लिन जाँदैनौँ, सुरुमा गएर चाहिँ क्लासमा बस्नेछौँ। अनि एकछिन क्लासको रमाइलो लिएर चाहिँ घर आउने बेला चाहिँ म सर्टिफिकेट लिनेछु। So let's go. यहाँ भनेको बसिरहेको छु होइन। अनि यहाँनिर चाहिँ नमुनाको स्टुडेन्ट चाहिँ कोही पनि छैन क्या होइन। अनि बसले पनि रोक्छ रोक्दैन त्यो पनि थाहा छैन मलाई है होइन। पहिलो कुरा त्यहाँ छ। अनि अर्को कुरा के भन्छ, कलेजमा छिर्न दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन मलाई होइन। सो हेर्नु होला आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ बनाउने कोसिस गर्नेछु होइन। सो हेर्दै गर्नु होला, साथ र सपोर्ट गर्दै गर्नु होला है त। Let's go. जसो तसो बसले चाहिँ रोक्यो गाइज होइन। अनि बसमा चाहिँ म्युजिक बजिरहेको भएर चाहिँ ओभरले गर्नु पर्यो, साउन्ड ब्याकग्राउन्डमा हाल्नु पर्यो। अनि स्टुडेन्ट चाहिँ यति मात्रै थियो क्या आज फेरि बसमा, अनि त्यही भएर पनि सायद रोकेको होला, मलाई चाहिँ त्यस्तै लाग्यो। अब चाहिँ त्यही हो, जाउँ हामी कलेजतिर होइन। कलेजमा चाहिँ यसो रमाइलो गर्नुपर्छ, के हुन्छ है त। So let's go. Finally म चाहिँ आइसकेँ होइन अब। अनि अगाडि चाहिँ भनेको मैले जस बसमा चाहिँ म्युजिक बजेको कारणले गर्दाखेरि चाहिँ भोइस ओभर गरिदिनेछु होइन। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ भनेको हाम्रो खाजा अड्डा हुने गर्थ्यो, अब अहिले पनि छ, नहुने होइन, हुन्छ नि होइन। अब चाहिँ भनेको म लाग्छु मेरो कलेजतर्फ। So let's go. तर कलेजमा छिर्न दिन्छ दिँदैन त चाहिँ मलाई थाहा भएन होइन। सुरुमै रोकिन्छ जस्तो लागिरहेछ, तर यदि सुरुमै रोक्थ्यो भने चाहिँ म भनिदिनेछु सर्टिफिकेट लिनु आएको म यताउति भनेर भनिदिनेछु। तर पत्याउँदैन पालेले, मलाई थाहा छ होइन, कि पालेले नहुनु पऱ्यो होइन। हेर्न सक्नुहुन्छ म चाहिँ कलेज आइसकेँ होइन, सबै जाँदैछन् यहाँनिर चाहिँ। अनि बाहिरैपट्टि बसिरहेछ यार, म त डर डर लागिरहेछ मोबाइल निकाल्न पनि होइन। कलेज ड्रेसमै छु क्या फेरि, त्यहाँ छ नि त ट्विस्ट, फेरि मुनि जुत्ता अर्कै, न टाई छ न ब्याग छ, कपाल लामो होइन। छिर्न दिएन भने गाई सरासरी सर्टिफिकेट लिएर चल्दिने हो हामी घरतिर होइन, क्लासमा बस्न दिएन भने चाहिँ। अब चाहिँ म एकछिन फोन अफ हान्छु। फाइनल्ली अब म चाहिँ निस्कि पनि सकेँ होइन। अनि यतै मेरो हातमा चाहिँ यहाँ सर्टिफिकेट आइसक्यो, बट यो चाहिँ भनेको कलेजको सर्टिफिकेट मात्रै हो, क्यारेक्टर सर्टिफिकेट आउन चाहिँ बाँकी नै छ। अनि क्यारेक्टर सर्टिफिकेटको लागि चाहिँ म फेरि अब घर जानुपर्ने भयो क्या, केही थाहा नपाइकन अब आएँ सरासरी मजा दिन्छ होला भनेर। अनि त्यही भएर चाहिँ अब क्लासमा छिर्न चाहिँ पाइनँ, फेरि घर गएर फेरि यहीँ आउनुपर्ने छ गाइज। अब चाहिँ जाउँ, आजको भनेको काम बिहानदेखि हिँडेको हिँडै गर्ने मात्रै हुने रहेछ। सो फाइनली म चाहिँ घर गएर पनि होइन, कपडा सपडा फेरेर पनि अनि फोटोकपी बोकेर चाहिँ अब चाहिँ आइसकेँ म कलेज अगाडि होइन। अनि अब यो फोटोकपी दिएर चाहिँ भनेको त्यो ओरिजिनल चाहिँ लिनुपर्ने हुन्छ। मैले एसईको रेको यताउतिको फोटोकपी मागेको थियो र अब फोटोकपी लिएर चाहिँ आइसकेँ म होइन। अनि अघि चाहिँ भनेको जेको डर थियो त्यही भएको थियो क्या, मलाई गेटमै रोकिदिएको थियो एकछिन होइन। अनि एकछिन गफसफ हानेर अनि चाहिँ म छिरेको थिएँ। अब चाहिँ भनेको सरासरी छिर्न मिल्छ किनभने म आउट ड्रेसमा आइसकेँ होइन। अघि चाहिँ म्या गेटमै रोकिदिएको थियो, यहीँनिर एकछिन बस्दा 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 गरेँ म, अनि गएको थिएँ। अब चाहिँ भनेको सरासरी म भित्रतिर लाग्छु। So let's go. वहाँनिर चाहिँ जानुपर्ने हो, अब चाहिँ जाउँ त्यतातिर। सो फाइनल्ली अब चाहिँ भनेको मेरो सर्टिफिकेट चाहिँ हातमा आइसकेको छ होइन। अनि अब यो चाहिँ भनेको फेरि घर राखेर अनि चाहिँ भनेको म मेरो डट बाइक बनाउनतिर लाग्ने छु होइन। थोरै जे होस् त्यसको चक्का चाहिँ अलिकति समस्यामा देखा परिरहेछ।
त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ भनेको डट बाइक बनाउनतिर लाग्नुपर्ने हुन्छ। त्यो चाहिँ मेरो आफ्नै डट बाइक हो होइन। डट बाइक कस्तो छ म त्यो चाहिँ घर गएर देखाउने छु होइन। अब चाहिँ भनेको यो लिएर जाउँ घरतिर गाइस। सो फाइनली मैले चाहिँ घर आएर पनि होइन, अनि डट बाइक पनि मेरो चाहिँ बनाउन दिएर आएर चाहिँ सर्भिसिङमा दिएको छु। अनि अब आएर चाहिँ अब चाहिँ भनेको म लाग्दैछु मेरो विकेन्ड मनाउन। विकेन्ड मनाउन कहाँ जाउँ भनेर सोध्दा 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 गरेर चाहिँ बल्ल याद आयो आज चाहिँ मौसम पनि ठिक्क ठिक्कको छ, अनि यसो स्विमिङ हान्न चल्दिउँ भनेर चाहिँ अब गोकर्ण रिजोर्टतिर जाँदैछु। सो अब जाउँ पौडी खेल्न गाइस, let's go. Finally म चाहिँ रमाइलो गर्नु भनेर चाहिँ एक्लै चाहिँ आइसकेँ हाम्रै गोकर्ण रिजोर्ट। अब चाहिँ भनेको भित्र गएर त्यही हो, यसो पौडी सौडी हानिदिनुपर्छ। सो जाउँ अब चाहिँ भित्र guys, let's go. So finally म चाहिँ जस बाहिरबाट टिकट काटेर चाहिँ भित्र छिरिसकेँ। अनि भित्रको नजारा चाहिँ हेर्न सक्नुहुन्छ कि यस्तो दामी छ। अनि उता हाम्रो हर हर महादेव रक्षा गर्नु प्रभु, अरूको भन्दा मलाई चाहिँ थोरै धेर गर्नु, गर्न चाहिँ सबैको गर्नु है त। अब चाहिँ जाउँ भनेको हामी उता भित्र पौडी खेल्न। अब पौडी खेल्नलाई चाहिँ मेरो क्युआरमा चाहिँ पैसा छ, क्यास चाहिँ मसँग छैन, त्यही भएर अब क्युआर गर्नलाई मैले फेरि भ्लग इन गरेँ है त। फाइनली मेरो हातमा चाहिँ टिकट आइसक्यो। अनि अब चाहिँ भनेको हामी यतै छट्टा यहाँबाट स्वागतम लेखेकोबाट भित्र के छ दाजु? अब यताबाट चाहिँ ट्र्याक सुट साट्टा लिने, यो दिएर यो पर्ची दिनुभएको छ एउटा यो होइन, अनि लुगा सुगा चेन्ज गरेर चाहिँ हानिदिने पौडी। म चाहिँ अब रेडी भइसकेँ होइन। अनि मेरो आइफोन भएको भए त म साथमै लिएर जान्थेँ मोबाइल। अब चाहिँ भनेको मोबाइल लुकाउनु पर्छ, किनभने पानीले भेट्यो भने मोबाइल चाहिँ फाँक हुन्छ। अब चाहिँ भनेको हामी जान्छौँ पौडीमा। त्यही हो, रमाइलो हानिँदैछ यहाँ आएर पनि होइन। अनि अघि चाहिँ भनेको यहाँनिर 3 फिटमा खेलिरहेको थियो, अब यता चाहिँ भनेको 6 फिट। अब चाहिँ पालि आइसकेको छ मेरो 6 फिटमा डाइभ हान्नु छ। So let's go.
फाइनली म चाहिँ अब घर आइसकेँ होइन, मेरो सबै काम साम यताउति सबै सकेर चाहिँ। अनि डट बाइक पनि मेरो रेडी भइसकेको छ। अब जे होस् यसलाई भनेको एक दिन ट्रिपमा लिएर जानुपर्नेछ, कहाँसम्मको यात्रा हुन्छ, धरान नत्र कोशी कतासम्मको यात्रा हुन्छ। अर्को हप्ता चाहिँ अब हेरिदिनु होला होइन, अर्को हप्ता मङ्गलबारतिर चाहिँ म अपलोड गर्नेछु। जे होस् यसलाई लिएर ट्रिपमा कतै निस्किनेछु होइन। अनि यसको मेन समस्या भनेको चाहिँ यहाँ चेनमा आइरहेको थियो, अनि अर्को कुरा भनेको यहाँ ह्यान्डल थिएन, अनि अर्को त यहाँ लक पनि थिएन। अनि यो तिनवटा चाहिँ आज नयाँ हालेर लिएर आएँ। अब अझै पनि थोरै हल्का फुल्का मोडिफिकेसन हान्नुपर्ने छ। जे होस् यसको भनेको यहाँनिर हल्का समस्या छ। अनि यहाँ मोटर कार पछाडि यो एउटा मोटर कार र त्यहाँ अगाडि एउटा सेट फेरिदिएपछि चाहिँ यो अल एभ्रिथिङ फाइन हुन्छ होइन। अनि अब चाहिँ आजको लागि भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला है त। सो तिमीलाई देखेर फिदा भएँ म, बाङ्गो बाङ्गो हिँड्थेँ सिधा भएँ म, भन्नु त धेरै छ तर अहिले समय छैन। Thank you so much for watching भन्दै बिदा भएँ म। So bye bye guys यो।